दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना व्यक्तित्व प्रेम राई परिक्षित, उहाँ चाहिँ इडेन ब्रिज एकाडेमीको प्रिन्सिपल पनि हुनुहुन्छ। साथसाथै उहाँ साहित्यमा, कवितामा निकै दखल राख्नुहुन्छ। उहाँको ज्ञानको भण्डार र बुझाइ, त्यो गहनता उहाँको साहित्यमा पनि एकदम रिफ्लेक्ट हुने गर्छ र केही समसामयिक राजनीति निर्वाचनको सन्दर्भमा टेकेर समसामयिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छ।
अहिलेको सन्दर्भमा जुन राजनीतिक परिदृश्य देखिया छ नि, यो विगत अब अहिले त हामी छैटौँ महिनामा छौँ, नयाँ अध्यायमा होइन त, यो अध्याय त अब फेरि चाहिँ अर्को अध्यायमा जाला। यसमाथि कसैले टिप्पणी गर्यो भने ठ्याक्कै एकदम मनमा पोलेर फ्याट्टै आइहाल्ने कुरा चाहिँ के हो?
अब त्यो सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ 2084 सालमा निर्वाचन हुनुपर्ने अगाडि सर्यो र खास गरी अब देशमा अस्थिरतै अस्थिरता भयो, केही कुराको पनि अब इस्ट्याब्लिसमेन्ट भएको छैन होइन, र हामी अस्थिरतै अस्थिरतामा गुज्रिरहेछौँ र कुनै हाम्रो व्यापार व्यवसाय सारा कुराहरू होइन चाहिँ जुन हिसाबले चल्नुपर्ने थियो, देशको नीति बार बार परिवर्तन भइराख्ने कारणले गर्दाखेरि त्यसले पनि इस्ट्याब्लिस हुने मौका पाएको छैन र देश चाहिँ अलिकति त्यो उसमा चाहिँ गुज्रिरहेको छ। यो चाहिँ अलिकति दुःखको कुरा छ होइन।
हजुर।
हामी सबैले दुःख पाइरहेछौँ होइन, र एउटा पार्टी आउँछ र त्यो पार्टीले एउटा नीति बनाउँछ, अर्को पार्टी आउँछ त्यसले अर्को नीति बनाउँछ होइन, नीति पनि परिवर्तन भइरहेछ, नयाँ नियमहरू बन्छ होइन, कुनैले पनि चाहिँ परिपूर्ति हुँदैन, त्यसको पूर्णता हुँदैन। त्यसले गर्दाखेरि देश चाहिँ अलिकति अँध्यारोतर्फ अगाडि बढेको छ।
अनि यिनी त निराशाका पनि कुरा भए, कोही आशा लाग्दो कुरा पनि छ होला नि, केही किरणहरू कि छैन त्यो पनि?
निराशामै आशाको कुराहरू हुन्छ क्या, यो हुनु हुँदैन भन्ने हो नि त। निराशामै आशाको कुरा हुन्छ, निराशा भएन त आशा हुँदैन नि। आशा जन्माउने नै निराशा हो क्या होइन। निराशाहरूको बिचमा पनि आशा हुन्छ होइन, र त्यो आशाले हामी बाँचिरहेछौँ नि त, अब राम्रो होला कि भनेर। अब निर्वाचन आउँदैछ, राम्रो मान्छेहरू चुनिएर आउलान्, देशले एउटा बाटो लिएला, एउटा रोड, देशले चाहिँ एउटा विकासको फड्को मार्ला भन्ने चाहिँ त्यो आशा हो के, निराशा होइन, त्यो आशाको लागि कुरा गरिएको हो।
हजुर।
र मैले भन्दाखेरि चाहिँ अब जुन अब जेनजी आन्दोलन भए पछाडि अब देशले एउटा चाहिँ भनौँ न परिवर्तन भएको छ देशमा।
हजुर।
र त्यो परिवर्तन भनेको चाहिँ अब नयाँ निर्वाचन छ, नयाँ निर्वाचनले नयाँ जनप्रतिनिधिहरू अब त्यसमा निर्वाचित हुनुहुनेछ र त्यसले चाहिँ एउटा देशले नयाँ रूप लिएला भन्ने सोच त हो। तर पनि मैले यसो हेर्दाखेरि उहाँहरूको गतिविधिहरू हेर्दाखेरि त्यस्तो छनक देख्दिनँ।
अनि सरकारमाथिको टिप्पणी के हुन्छ?
अब सरकारमाथिको टिप्पणी त के हो भने मलाई अलिकति एउटा स्वतन्त्र नागरिक भएको हिसाबले हेर्दाखेरि अब सरकार गठन भयो, निर्वाचन अब त्यो कति संवैधानिक थियो कति असंवैधानिक थियो भनेको एउटा कुरा भयो। तर अब के अरे जनप्रतिनिधि नभएको, निर्वाचित नभएको मान्छे चाहिँ व्यक्ति चाहिँ देशको संविधान अनुसार चाहिँ अब प्रधानमन्त्री बन्न सक्दैन, मन्त्री बन्न सक्दैन भन्ने कुरा हो होइन। तर यो आन्दोलनबाट स्थापित भएको हुनाले त्यसको पनि होला होइन। तर त्यसबाट चाहिँ हेर्दाखेरि अब उहाँको सबै मन्त्री राजीनामा दिएर अब चुनाव लड्न जानुभयो, त निर्वाचन गराउने सरकार हो नि त होइन। त्यो उहाँहरू त निर्वाचनमा जानु हुँदैन थियो क्या। त्यो चाहिँ उहाँको चाहिँ त्यो संविधान प्रदत्त अधिकार भए पनि एउटा नागरिक भएको हिसाबले उहाँहरूले निर्वाचन लड्न पाउनुहुन्छ। तर उहाँ त निर्वाचन गराउनको लागि, देशलाई एउटा इस्ट्याब्लिस गर्नको लागि आएको थियो, हुन्न थियो।
त्यो त मेयरहरू पनि अझ जान्नुहुन्न थियो होला नि।
तर उहाँहरू पनि आउनुभयो होइन, सबै आउनुभयो, सबैले पद छोडेर आउनुभयो होइन, र आफ्नो जिम्मेवारी पुरा गरेर आउनुपर्ने कुराहरू हुन्थ्यो। तर मेयरहरूको कुरा एउटा कुरा भयो होइन। तर जो
मेयरहरूको पनि एउटा कुरा त कसरी हुनसक्छ?
तपाईँको के छ भने अहिलेको सरकार भनेको निर्वाचन गराउने सरकार हो होइन, होइन।
मेयरले नि आफ्नो कार्यकाल बिचमा छोडेर जान मिल्छ त? मेयर भनेको एउटा कुरा त हुनै सक्दैन।
त्यो चाहिँ के छ भने जब तपाईँको मन्त्रीज्यूहरूले नै राजीनामा दिएर कुनै पार्टीमा चाहिँ अमुक पार्टीहरूको सदस्यता लिएर तपाईँको अब निर्वाचनमा होमिसकेपछि उहाँ त अभिभावक हो नि त होइन, देशको त अभिभावक हो।
होइन, त्यो त सीता चाहिँ जमिन फाटेर चाहिँ सीता आए जस्तो आएकाहरू जानु त ठुलो कुरै भएन के, होइन?
एउटा कुरा त के हो भने कसैले पनि आफ्नो जिम्मेवारीबाट पन्सेर हिँड्नु हुँदैन थियो भन्ने कुरा हो होइन। अब तपाईँको मन्त्री परिषदका सबैदेखि लिएर सबै कुराहरू
मैले यहाँलाई भन्न खोजेको विषय के हो भने यहाँ मेरो त्यो चाहिँ ढाँचा फाटेर चाहिँ सीता जस्तो एकाएक आएकाहरू त जानु बरु चाहिँ कुनै अस्वाभाविक होइन, तर कुनै उसबाट आएका मेयरहरू जानु चाहिँ झन् होइन, त्यो झन् जानु हुनुहुन्थेन होला भनेर मैले यहाँ एउटा दलिल पेस गरेँ।
अब सामान्यतया सैद्धान्तिक कुरा गर्दाखेरि जानु हुँदैन थियो भन्ने हो होइन, जानु हुँदैन थियो भन्ने हो। तब राजीनामा दिएर जाँदाखेरि चाहिँ त्यो अब राजीनामा दिएर म पदमुक्त भएर म आफै जाँदैछु भन्ने कुरा हुँदाखेरि त उहाँहरूले पाउने कुरा पनि होला होइन।
होइन, राजीनामा त नदिएर दुईवटा कुरा, एउटा कुरा चाहिँ उसले चाहिँ मोरल क्राइसिस हुन्छ, दोस्रो त्यो अटोमेटिक रूपमा त्यो खारेज हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो त।
होइन मोरल क्राइसिस त छँदैछ। मोरल क्राइसिस त अब सबै तपाईँको मन्त्रीदेखि लिएर तपाईँको के अरे मेयरहरू हुनुहुन्छ होइन, उहाँले जुन एउटा राजीनामा दिएर गइसक्नु भएको छ त्यो उहाँलाई मोरल क्राइसिस त छँदैछ। त्यो जनताले प्रश्न पनि उठाइराख्नु भएको छ, त्यो उठाउनु पनि पर्छ, तर यस्तो हुनु हुँदैन थियो भन्ने कुरा हो नि त।
अब कार्यक्रमको दोस्रो खण्ड र मूल खण्डमा शिक्षामा हामी चाहिँ नि छिर्नु अगाडि पहिला चाहिँ सङ्घीयताभन्दा पहिला जुन शिक्षा चलिरहेको थियो, सङ्घीयता पछाडि नगरपालिकाहरूको पालिकाहरूको उसमा आइसकेपछि शिक्षा उहाँहरूको पनि उसमा आइसके पछाडि तात्विक अन्तर के छ? यहाँले लामो समयदेखि शिक्षा क्षेत्रमा खर्च गरेर एक लाइन यो चाहिँ फरक आएको छ भन्ने कुरा के छ?
अब जुन नेपालको शिक्षा ऐन अनुसार, शिक्षा नीति अनुसार अब शिक्षा चलिरहेको छ, तर त्यो सन्तोषजनक छैन होइन। हरेक कुरामा, शिक्षामा मात्रै होइन, सबै आर्थिक कुरामा हरेक कुरामा सन्तोषजनक छैन होइन होइन।
सङ्घीयता यो 7-8 वर्ष अगाडि सङ्घीयताभन्दा पहिला र सङ्घीयता आइसकेपछि यो पालिकाहरूको जुन भूमिका आयो नि, त्यस पछाडि देखेको चाहिँ एउटा चाहिँ तात्विक अन्तर के हो?
पालिकाहरूको गठन भइसके पछाडि 23वटा अधिकार पालिकालाई दिएको छ, त्यसमा शिक्षाको पनि अधिकार छ। र पालिका चाहिँ तपाईँको प्रत्यक्ष रूपमा विद्यालयसँग जोडिएको, विद्यालयको समस्याहरू, अभिभावकहरूका समस्याहरू, शिक्षकहरूको समस्याहरूसँग जोडिएको छ। र त्यसमा पालिकाहरूले तपाईँको उनीहरूको आर्थिक कुराले भ्याएसम्मको लागि भ्याएसम्म उहाँहरूले गरिराख्नु भएको छ। जस्तै अब तपाईँको नीतिहरू बनाउने कुरामा होइन, तपाईँको सार्वजनिक तपाईँको कम्युनिटी विद्यालय र अब त्यता निजी विद्यालयहरू भन्नाले संस्थागत विद्यालयहरू छ। अब ती विद्यालयलाई कसरी रेगुलेट गर्ने होइन, र कसरी एउटा चाहिँ आफ्नो नगरपालिकामा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने कुराहरूमा उहाँहरू लागिराख्नु भएको छ। र त्यसले गर्दा चाहिँ पहिला चाहिँ अब केन्द्रले डाइरेक्ट हेर्ने गर्थ्यो, अहिले चाहिँ पालिकासँगै जोडिएको हुनाले आफ्नो गुनासोहरू पनि राख्न पाउने, जनताले सम्बन्धित पक्षले स्टेक होल्डरहरूले राख्न पाउने पनि कुरा छ। त्यसले गर्दाखेरि पहिलाभन्दा चाहिँ धेरै चाहिँ नियमित भइरहेको अवस्था पनि छ र धेरै विद्यालयहरूका समस्याहरू पनि एड्रेस भएको कुराहरू पनि छ। म पनि शिक्षा समितिमा छु एउटा पालिकामा होइन, राम्रो कुराहरू भइरहेछ।
हजुर।
अब कसरी विद्यालयहरूलाई प्रमोट गर्ने, शिक्षकहरूलाई प्रमोट गर्ने होइन, नगरपालिकामा चाहिँ तपाईँको छात्रवृत्तिदेखि लिएर तपाईँको करिकुलम चाहिँ इम्प्लिमेन्ट गर्ने कुरादेखि लिएर होइन, स्थानीय पाठ्यक्रम बनाएर होइन, त्यहाँ स्थानीय लेभलका जति पनि कुराहरू छन् ती कुराहरूलाई पनि बालबालिकाहरूलाई बुझाउने होइन कुराहरूमा चाहिँ नगरपालिका लागिरहेछ, परिवर्तन चाहिँ भइरहेछ र त्यो छ।
हजुर।
र समग्र रूपमा भन्दाखेरि सन्तोषजनक छ अहिले, तर पनि धेरै केही समस्याहरू त छन् नै।
ए हजुर हजुर।
ती समस्याहरू तपाईँको सङ्घीय कानुनअनुसार अब जुन उहाँहरूले त्योसँग नबाजिने गरी गर्नुपर्ने हुनाले पनि केही कठिनाइहरू छ।
अब हजुर, अहिले जस्तो शिक्षासँग सम्बन्धित सङ्घहरू छन् नि, प्याप्सन, एनप्याप्सन, हिसान, यी सङ्घहरूको चाहिँ भूमिकाले शिक्षालाई चाहिँ के अर्थ राख्छ? अब कतिपय क्लस्टर पनि होलान् होइन?
अब प्याप्सन, एन प्याप्सन, अरू विभिन्न हिसान होइन, अरू अर्गनाइजेसन पर्छ। अब यो चाहिँ
अथवा इभन चाहिँ यो स्कुलहरूका आफ्ना आफ्ना क्लस्टर छ, लोकल क्लस्टरहरू पनि छन्। अहिले त पालिका स्तरीय होइन, जुन जुन पालिका हो नगर स्तरीय होला,
लोकल क्लस्टरको त कुरा नगरौँ होइन। अब त्यो सबै तपाईँको प्याप्सन एन प्याप्सन अन्तर्गतै हो।
नगर स्तरीय चाहिँ
प्याप्सन पनि तपाईँको 4 लेयरमा छ, केन्द्र, प्रदेश, जिल्ला र पालिका छ। एन प्याप्सनको पनि त्यही छ, हिसानको पनि त्यही छ होइन। र सबैले चाहिँ गर्ने भनेको अब देशमा गुणस्तरीय शिक्षा कसरी चाहिँ गर्न सकिन्छ, नेपाललाई कसरी शैक्षिक हब बनाउन सकिन्छ होइन भन्ने कुरा हो। र खास गरी
उहाँहरूको रोलले चाहिँ अन्तर चाहिँ यो चाहिँ एक लाइन चाहिँ अन्तर भएको छ भन्ने छ।
उहाँको रोलले चाहिँ तपाईँको के छ भने हामीले चाहिँ हामी एउटा प्रतिस्पर्धा गरिरहेका छौँ, जुन अब तपाईँको सामुदायिक विद्यालय र संस्थागत विद्यालय छ र हाम्रो उद्देश्य एउटै हो, तर हामी प्रतिस्पर्धा गरेका छौँ। हामी प्रतिस्पर्धा निजी क्षेत्र हो, प्रतिस्पर्धामा विश्वास गर्छ र देशको ऐन कानुन निर्माण गर्ने कुरामा तपाईँको संशोधन गर्ने कुरामा पनि अब यस्ता पेसागत सङ्घ संस्थाहरूले त्यसमा ठुलो रोल प्ले गरिराख्नु भएको छ। अहिले जति पनि नियम कानुनहरू बनिरहेछ त्यसमा पनि तपाईँको एउटा माथिल्लो लेभलबाट भनौँ न होइन, एउटा नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरू गरिराख्नु भएको छ, भइरहेछ। अब यसमा जस्तै तपाईँ भन्नुहोस्, जुन देशमा अहिले 2021 सालमा छात्रवृत्ति ऐन बन्यो, त्यस पछाडि गएर 2007औँ संशोधन तपाईँको 2058 सालमा भयो, त्यस पछाडि 2075 सालमा 74 सालमा गएर चाहिँ एउटा यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बन्यो। अनि त्यो ऐन बनाउनमा चाहिँ तपाईँको एन प्याप्सन प्याप्सनहरूले पनि त्यसमा आफ्नो सल्लाह सुझावहरू दिने, हामी दिने भने त हामी कानुन निर्माणमा भूमिका गर्ने कुराहरू भयो।
कानुन निर्माणमा भूमिका छ।
त्यसमा 10% होइन, कक्षा के अरे 500सम्म विद्यार्थी हुनेलाई 10% छात्रवृत्ति होइन, त्यसपछि 500देखि 800 विद्यार्थी हुनेलाई चाहिँ 12% र 800भन्दा बढी विद्यार्थी हुने विद्यालयले चाहिँ 15% छात्रवृत्ति दिनुपर्ने कुरा जुन प्रावधान ल्यायो, त्यसमा चाहिँ प्याप्सन एन प्याप्सनको चाहिँ तपाईँको आलोचनात्मक समर्थन भनौँ न होइन, उहाँ अलिक कम दिनुपर्छ भन्ने थियो, तर त्यहाँ चाहिँ अब राज्यले अब दिनुपर्छ भन्ने हिसाबमा त्यहाँ अब सहमति भएको अवस्थाहरू दिइरहेको छ। यदि त्यहाँ प्याप्सन एन प्याप्सन र हाम्रो पेसाको सङ्गठनले दिनु हुँदैन भनिदिएको भए त्यो अहिले हाम्रो समाजले होइन त्यत्तिको धेरै जुन 3 लाख विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति पाइरहेछ, त्यो छात्रवृत्ति पाउन वञ्चित हुने थिए हुन्छ।
अब एआई, च्याट जिपिटी र अनलाइन चाहिँ एजुकेसनहरू चाहिँ डिभाइसहरू आइसकेपछि यसले चाहिँ शिक्षामा चाहिँ स्कुल लेभलमा कस्तो अन्तर ल्याइरहेको छ?
अब यसको दुइटै अब राम्रो पक्ष र नराम्रो पक्ष दुइटै छ। अब त्यसले चाहिँ पढाइलाई चाहिँ सहज बनाएको छ, विद्यार्थीहरूलाई चाहिएको कुराहरू हरेकपल्ट अब शिक्षकसँग कन्सल्ट गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ होइन, र ती सामाजिक सञ्जालमा गएर विद्यार्थीलाई आफूले चाहिएको कुराहरू होइन लिन सक्नुहुन्छ, इन्फर्मेसनहरू लिन सक्नुहुन्छ।
हजुर।
तर त्यसको अधिक प्रयोग पनि छ, अधिक प्रयोगले गर्दाखेरि विभिन्न सामाजिक समस्याहरू पनि आएछ होइन। यसको दुइटै सकारात्मक नकारात्मक पक्ष छ। सकारात्मक पक्षलाई हामीले कन्टिन्यू गर्ने हो, नकारात्मक पक्षलाई घटाउँदै जानुपर्छ।
अनि मोबाइल पछि मोबाइलको जेनेरेसनमा एजुकेसनमा हिजोका दिनमा र आजका दिनमा मूल चुनौती चाहिँ होइन चाहिँ मूल चुनौती के हो, अथवा चाहिँ मोबाइल भएपछि एजुकेसनमा चाहिँ त्यो मनोविज्ञान र विभिन्न कुराले के चाहिँ फरक परेको छ बच्चाहरूमा जुन मोबाइल चलाउने ह्याबिटले हुन्छ नि?
त्यही त मैले एउटा डिजिटल सिकनेस पनि विद्यार्थीहरूमा भइरहेछ, त्यसले गर्दाखेरि विभिन्न साइकोलोजिकल समस्याहरू छ होइन,
हिजो डिजिटल डिभाइड थियो, अहिले डिजिटल सिकनेस।
डिजिटल सिकनेस छ। अहिले त्यतिखेर हिजोको समयमा तपाईँको रियल लर्निङहरू हुन्थ्यो, खेतबारीमा गइन्थ्यो होइन, तपाईँको विभिन्न प्रकृतिसँग नजिक भएर एट्याच भएर काम गरिन्थ्यो होइन। त्यसले गर्दाखेरि मान्छेहरूलाई एउटा चाहिँ प्रकृतिसँग एकदम नजिक भएर हाम्रो भनौँ न अब जुन पहिलादेखि एउटा कल्चर पनि हो होइन, त्योसँग पनि चाहिँ नजिक भएर एउटा प्रविधि पनि अब भनौँ न अब अहिलेको त एकदम एडभान्स प्रविधि आयो होइन, त्यतिखेरको चाहिँ जुन किसिमको अब प्रविधि संस्कृति सोसँग एट्याच भएर पढ्ने लेख्ने बुझ्ने कुराहरू थियो होइन। अब अहिले विद्यार्थीहरू तपाईँको धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ, बोराबाट आउँछ भन्ने कुराहरू होइन, धान नदेखेको कुराहरू छ नि त होइन।
त्यस्तो कुराहरू छ भने अहिले चाहिँ एकदमै बढी डिजिटल सिकनेस भइरहेछ। राम्रो पक्ष पनि छन्, अघि मैले भनेँ नि त, राम्रो पक्ष पनि छन्, सबल पक्षहरू पनि छन्।
हजुर।
त्यो देश विदेशका कुराहरू बुझ्ने होइन, संसारमा आएका परिवर्तनहरूको बारेमा पनि बुझ्ने र साथै आफूलाई आवश्यक परेको कुरा त्यहाँबाट लिने कुराहरू पनि छ होइन, त्यो एडप्ट गर्न सकियो।
अनि अझ यो हजुर,
तर धेरै अधिकतम प्रयोग भएको हुनाले त्यसले चाहिँ अब धेरै समस्याहरू आएको छ।
यो चाहिँ अहिले खाजाको प्रबन्ध चाहिँ राज्यले सरकारले गर्न लागेपछि हिजोको र चाहिँ अहिलेकोमा चाहिँ के फरक देख्नुहुन्छ आफ्नो आँखाबाट?
अब यो चाहिँ कस्तो भने गभर्मेन्ट स्कुलहरूमा खाजाको प्रबन्ध चाहिँ गरिएको छ नेपाल सरकारले।
त्यसले जन्माएका आयामहरू के के छन्?
अब यसमा चाहिँ के छ भने तपाईँको have and have नटको कुराहरू होइन, जस्तै अब विद्यार्थीहरू कतिपय विद्यार्थीहरू चाहिँ काममा गएर आएर पढ्नुपर्ने स्थितिहरू छ होइन, उनीहरूको आर्थिक स्थिति एकदम कमजोर छ। अब खाजा खाने पैसा पनि हुँदैन उनीहरूसँग होइन, किताब कपी किन्ने पैसा पनि हुँदैन, किताब त फ्री गरेछ गभर्मेन्टले, कपी किन्ने पैसाहरू हुँदैन। त्यस्तो अवस्थामा यो खाजा जुन एउटा खाजाको कार्यक्रमहरू चाहिँ जुन विद्यालयमा ल्याएछ होइन, निःशुल्क खाजा भनेर, त्यो अब त्यसको लागि चाहिँ अब राम्रै कुरा मान्नुपर्छ त्यो होइन विद्यार्थीहरूको लागि। तर अब सबैको लागि चाहिँ एउटै कुरा हो भन्ने कुरा त फेरि राम्रो हुँदैन त्यो, किनभने जे पनि कुरा विद्यालयले चाहिँ होइन सबै कुराहरू सुविधा चाहिँ हामीले दिँदाखेरि मान्छे के हुन्छ, परनिर्भर भएर जान्छ, आत्मनिर्भर हुँदैन।
अब अर्को आयाम चाहिँ सामुदायिक विद्यालय र चाहिँ होइन निजी विद्यालयहरूमा अब चाहिँ पछिल्लो समयमा जस्तो उनीहरूसँग पूर्वाधार पनि अहिले त पछिल्लो समयमा धेरै चाहिँ राम्रो छ, जग्गा जमिन धेरै राम्रो छ, तर चाहिँ निजी विद्यालयहरूको कम्पिटेन्सी हाई छ। तर पछिल्लो समयमा यो एक दशकमा सामुदायिक विद्यालय र निजी विद्यालयहरूमा चाहिँ त्यो डिभाइड झन् ठुलो बढेर खाडल बढेर गएको छ कि अलिकति खाडल पुरिँदैछ, यहाँलाई के लाग्छ?
अब देशको चाहिँ यसो हेर्दाखेरि राज्यले बनाउने नीति चाहिँ अलिकति निजी विद्यालय प्रति चाहिँ थोरै राज्य चाहिँ बायस भएको हो कि जस्तो देखिन्छ है, नीति निर्माण अनुदार भएको देखिन्छ।
अनुदार।
अब तपाईँको जुन अब अहिले को कुरा गर्दाखेरि भौतिक पूर्वाधार मात्रै सबै कुरा होइन नि त, त्यो भित्रको सफ्टवेयर चाहिँ राम्रो हुनु पऱ्यो क्या। भौतिक पूर्वाधार त हुनु पऱ्यो होइन, निजी विद्यालयमा कति ठाउँमा चाहिँ भौतिक पूर्वाधारहरू छैन, राम्रो छैन होइन। सरकारी विद्यालयमा धेरै भौतिक पूर्वाधार राम्रो छन् सहरी इलाकामा, गाउँमा पनि हेरिसक्नु छैन फेरि तपाईँको होइन। गाउँमा तपाईँको एकदमै अवस्था जीर्ण अवस्थाहरू छ, न भौतिक पूर्वाधार छ, न तपाईँको भित्रको सफ्टवेयर राम्रो छ होइन। त्यो भित्रको डेस्क बेन्चहरू, विद्यार्थीले चाहिने सेवा सुविधाहरू, नगरपालिकाहरू चाहिँ तपाईँको 753 नगरपालिका गठन भएपछि त्यसले चाहिँ तपाईँको केही परिवर्तन ल्याएको छ, राम्रो कुराहरू गरेको छ होइन। जस्तै तपाईँको स्कुलहरू बनाउने कुराहरू, स्कुलमा सुविधाहरू थप्ने कुराहरू भयो होइन, टिचरका दरबन्दी थप्ने कुराहरू राम्रो छ, लिफ्ट छन् होइन।
कतिपय सामुदायिक विद्यालयमा त लिफ्ट छन्, यहाँ के आफ्नै उसमा।
हाम्रो अपेक्षा लिफ्ट होइन क्या, हाम्रो अपेक्षा भनेको सफ्टवेयर क्या, त्यो भित्रको। हामीसँग हार्डवेयर त छ होइन, हामीसँग हार्डवेयर त छ नि, तर यो भित्रको गिदी चाहिँ सफ्टवेयर हो नि त, तपाईँको ब्रेन चाहिँ। त्यो ब्रेन भनेको विद्यालयभित्रको सफ्टवेयर क्या, त्यहाँको सिस्टम क्या। जस्तै निजी विद्यालयहरूले राम्रो गर्नु कारण सफ्टवेयर राम्रो भएर हो के होइन।
अब मैले यहाँलाई अर्को सवाल, नेपालमा विद्यार्थीहरू चाहिँ ब्रडली कति प्रकारको विद्यार्थीहरूको चाहिँ वर्ग बनिरहेछ?
हजुर,
एक प्रकारकै, दुई प्रकारको, तिन प्रकारको,
अच्छा, अब चार प्रकारको भन्नु पर्ला होइन, किनभने नि बेसी के छ भने नेपाल अब राज्यले बनाएको नीति छ नि विद्यालय वर्गीकरण।
त्यसको बेसिस के हो?
विद्यालय वर्गीकरण भनेपछि बच्चाको पनि वर्गीकरण भएन, अरू कम्पनी जस्तो होइन नि त। अरू कम्पनी पो जस्तो क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क भन्छ नि, विद्यालय पनि विद्यालय ब्याङ्क जस्तो होइन नि, तर बनाइदियो क्या, बनाइदियो विद्यालय। क वर्गको विद्यालयमा पढ्ने विद्यार्थी क वर्गको, ख वर्गमा पढ्ने विद्यार्थी ख वर्गको, ग वर्गको विद्यालयमा ग वर्ग, घ वर्गको विद्यालयमा पढ्ने घ वर्गको विद्यार्थी भएन होइन। राज्यले चाहिँ कानुनमा यस्तो लेख्नु हुँदैन थियो। कानुनमा चाहिँ तपाईँको के भन्दाखेरि बच्चाहरूलाई वर्गीकरण गरियो के, त्यो बच्चालाई म कुन वर्गको भन्ने के थाहा होइन। एटलिस्ट विद्यालय राम्रो भन्ने कुरा चाहिँ प्यारेन्ट्सहरूको, अभिभावकको चाहिँ होइन तपाईँको मानसिकतामा हुन्छ, यो विद्यालय राम्रो, यो विद्यालय उत्कृष्ट भन्ने कुरा। कानुनमा चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ गर्नु हुँदैन थियो क्या। त्यसले चाहिँ के भन्दाखेरि वर्ग छुट्याइदियो विद्यार्थीहरूको।
अब कार्यक्रमको तेस्रो तथा अन्तिम खण्ड यहाँको चाहिँ होइन साहित्य र कविताको जुन क्षेत्र छ त्यसमा चाहिँ यहाँले आफूलाई चाहिँ कविता वा साहित्यलाई चाहिँ आफूलाई कुन विधामा बढी चाहिँ केन्द्रित गर्नुभएको छ अलिकति दर्शकलाई बताइदिनु।
अब यो प्रश्नको लागि सरलाई धन्यवाद छ। म चाहिँ 35 वर्ष भयो साहित्यमा लागेको होइन, र मेरो पहिलो चाहिँ मेरो सिर्जना चाहिँ हिमशिखर पत्रिकामा मासिकमा छापिएको थियो।
हजुर।
र म चाहिँ खास गरी मेरो कलम चाहिँ मैले चलाउने भनेको काव्य विधामा हो, कविता, गीत, गजल होइन, तपाईँको मुक्तक भयो, हाइकु भयो होइन, यस्ता कविताजन्य भनौँ न, यस्तो कुरामा चाहिँ मैले बढी कलम चलाउँछु। र अब त्योभित्र पनि मेरो लेखनको विषयवस्तु, अब चाहिँ लेखनको विषयवस्तु भने चाहिँ म बढी दर्शनशास्त्र र त्यस पछाडि गएर तपाईँको मानव प्रवृत्ति,
यहाँका हरेक चाहिँ कृतिहरूमा प्रधानता के को प्रधानता हुन्छ?
मेरो कृतिमा बढी चाहिँ तपाईँको मानव प्रधानता, कि जुन यो मानव प्रवृत्ति, मानव प्रवृत्ति सम्बन्धी बढी प्रधानता पाउँछ तपाईँको। जुन हामी एउटा कुरा भन्छौँ अर्को कुरा गर्छौँ, देख्दा एउटा कुरा भन्दा अर्को कुरा होइन, हाम्रो व्यवहारमा देखिँदैन त्यस्तो कुरा, भन्दा एउटा कुरा भन्छौँ गर्दा अर्को कुरा भन्छौँ, त्यसले टच गर्छ मलाई, त्यसले टच गर्छ।
हजुर। अनि नेपालमा चाहिँ समीक्षकको भूमिकालाई कसरी लिनुहुन्छ यहाँले?
अब समीक्षा त अब कस्तो भने यो अलिकति यो आलोचना पनि हुनसक्छ होइन। कहिल्यै कविता नलेखेको मान्छे समालोचक हुन् हो, कहिल्यै स्कुल नखोलेको मान्छे, स्कुल खोलेर नचलाएको मान्छे होइन, स्कुल खोलेर पनि असफल भएको मान्छे चाहिँ के हो? शिक्षाविद होइन, शिक्षाविद हो। यही कुरामा मैले कलम चलाउने क्या। तपाईँको स्कुल खोल्यो, राम्रो स्कुल खोल्छु भन्यो, अनि त्यो स्कुल चलाउन नसकेर बन्द गरेर हिँड्नुभयो, उहाँ शिक्षाविद भनेर मान्छेले बोलाएर तपाईँको गरिरहेको हुन्छ है। अनि त्यस्तै गरेर तपाईँको अब समीक्षा त चाहिन्छ समीक्षकहरू, तर अब समालोचनाका कुराहरू गर्दाखेरि मेरो एउटा ऊ मात्रै हो, एउटा कमेन्ट मात्रै हो त्यसमा।
अब यहाँले एउटा दर्शन झल्किने, एउटा मानवता झल्किने कुनै अंश त्यस्तो चाहिँ यसो चाहिँ वाचन गरेर या चाहिँ के सुनाइदिनु मिल्छ?
हजुर। प्रिय, म तिमीलाई धेरै माया गर्छु, मनभरि माया गर्छु, मुटुभरि माया गर्छु, तिमी बिना बाँच्नै सक्दिनँ, तिम्रो अभावमा हाँस्नै सक्दिनँ, तर माफ गर प्रिय, मसँग छाता छैन, पानी पऱ्यो भने लिन आउन सक्दिनँ।
हजुर।
माया धेरै गर्छु म तिमीलाई, तिमी बिना बाँच्नै सक्दिनँ, तर छाता छैन मसँग, पानी पऱ्यो भने लिन आउन सक्दिनँ। कस्तो खालको माया हो होइन? यो खालको चरित्र हामीसँग छ क्या। साँच्चै उसले माया गर्थ्यो भने त ऊ रुझी रुझी जान्थ्यो नि त लिन, होइन? अब अहिले अब पोलिटिकल पार्टीहरूको तपाईँको म घोषणापत्र हेर्छु, उनीहरूले बोलेको कुराहरू सुन्छु र उनीहरूको व्यवहार हेर्छु, यस्तो पीडा हुन्छ क्या मलाई त।
नभए पाते उडाएर ल्याउला भन्थ्यो होला। अर्को एउटा कुनै दर्शन प्रधान फेरि अलिकति।
ऊ मलाई ढुङ्गा हानिरहन्छ, ऊ मलाई ढुङ्गा हानिरहन्छ, बदलामा म उसलाई ढुङ्गा फर्काउँदिनँ, भर्याङ बनाउँछु, पर्खाल बनाउँछु र तलाहरू थप्दै थप्दै जान्छु उसले हानेका ढुङ्गाहरू बटुलेर। त्यसैले ढुङ्गा हान्ने मान्छे मलाई भगवान् जस्तै लाग्छ।
वाह, क्या गजब। अनि यहाँले जस्तो बच्चाहरूका लागि चाहिँ लेखेको, किनभने उहाँ त यहाँ त बच्चाहरूसँगै बढी भइरहने त्यस्तो छ भने त्यो एउटा अर्को पनि।
हजुर। आज बिहान हजुरबाले मोही पार्नुभयो, नुहाउने घिउ झिकेर फेरि खार्नुभयो। मोही खाई हामी सबै आँगनीमा नाच्यौँ, साथीभाइ मिलिजुली सँगसँगै हाँस्यौँ।
अनि क्या गजब छ फेरि यो सम्झिने ठ्याक्क टाइममा होइन। अनि अब अन्तिमतिर एउटा मातृवात्सल्यतामा पनि त चाहिँ पक्का होला छ त्यस्तो कुनै भने।
मेरो चाहिँ बढी मैले देशभक्ति गीतहरू लेख्छु, गीतहरू।
देशभक्ति, एउटा देशभक्तिकै चाहिँ।
देशभक्ति चाहिँ तपाईँको भर्खर रेकर्डिङ भएको यो सागर गौतमजीले रचना के अरे सङ्गीत गर्नुभएको र अभिजित अधिकारीले चाहिँ गाउनुभएको।
हजुर।
गरेकै छु सके जति देशको निम्ति मैले, गरेकै छु सके जति देशको निम्ति मैले, देशले मलाई के दियो र भन्दिनँ म कहिले, हैन।
हजुर, गजब छ,
गरेकै छु सके जति देशको लागि मैले, देशले मलाई के दियो र, देशले मलाई के दियो र भन्दिनँ म कहिले, देशले मलाई के दियो र भन्दिनँ म कहिले, हैन।
क्या गजब रहेछ है। अब अर्को एउटा चाहिँ ईश्वर भक्तिको विधामा छ? छैन?
ईश्वर भक्तिमा अब तपाईँ ईश्वरकोमा त्यति मैले लेखेको छैन, हैन।
छैन। एनिवे।
त्यही पनि अब फुल चढाउँ भने भमाराको बिटुलो, दुध चढाउँ भने बाछाको बिटुलो, के चढाउँ श्री भगवानलाई, यही मन चढाउँ श्री भगवानलाई, यही तन चढाउँ श्री भगवानलाई।
वाह, यो त अब कविता त हुन्छ, लेखिन्छ, त्यसलाई चाहिँ त्यो हेरेर भन्नुपर्छ नि त आखिर, किनभने कति वर्ष कहिले लेखियो त सबैलाई रेकर्ड हुन्न नि।
हजुर, हुँदैन।
यो चाहिँ इन्स्ट्यान्ट प्ले हुने चाहिँ कुरा यहाँको चाहिँ एकदम होइन धेरै नै होइन प्रशंसनीय।
अब कविता गीतहरू धेरै लेखेको छु। 2078 सालमा 200वटा गीत सङ्ग्रहित गरेर गीत सङ्ग्रह मेरो गीत मेरो प्रतिबिम्ब भनेर निकालेँ। कविता 100वटा निकालेँ, त्यहाँबाट पब्लिस गरेँ। अहिले फेरि एउटा गजल सङ्ग्रह पब्लिस गर्दैछु र एउटा कविता सङ्ग्रह पहाडहरूको बैठक, गजल सङ्ग्रह स्पर्श प्रकाशित गर्दैछु। र त्यसमा चाहिँ तपाईँको धेरै त सम्झिँदैन, केही केही चाहिँ सम्झिन्छ त्यो।
अनि यहाँले चाहिँ आफ्नो कृतिमध्ये सबभन्दा चाहिँ पुस गर्ने, एप्रिसिएट गर्ने, बढी चाहिँ फोकस गर्ने, हाइलाइट गर्ने उहाँ यहाँको कृतिको नाम के हो?
मलाई चाहिँ मेरो कृति अहिलेसम्म मन परेको चाहिँ कविता सङ्ग्रह सपनाहरूको प्रतिस्पर्धा 2078 सालमा प्रकाशित भएको थियो। यो देशमा सबैले सपनै सपना मात्रै देखाए, सपनैको मात्रै प्रतिस्पर्धा भयो हाम्रो देशमा, होइन, सपनाहरूको प्रतिस्पर्धा। र अर्को मेरो गीत मेरो प्रतिबिम्ब भने मेरो गीतहरू छ, 200वटा गीतको सङ्ग्रह छ। त्यसमा प्राडा कृष्णहरि बरालले उहाँले समीक्षक भूमिका लेख्नु भएको छ, समीक्षक गर्नुभएको छ भनौँ न, होइन। अनि तपाईँको कवितामा चाहिँ हाम्रो श्रवण मुकारुम, कवि श्रवण मुकारुमले भूमिका लेखिदिनु भएको छ। त्योभित्र धेरै मेरा चाहिँ मिठा मिठा कविताहरू, होइन, छन्, धेरै राम्रा गहन, होइन, सार्वजनिक कविताहरू, मलाई मन परेको कविताहरू गीतहरू छ क्या त्यहाँ।
अन्तिममा चाहिँ यहाँले आफ्नै स्कुल रिलेटेड स्टेक होल्डर या हाम्रो हजुरको साहित्य चाहिँ रिलेटेड यहाँको अडियन्सलाई अथवा को अरू कसैलाई पनि राजनीतिक कुरा होला, कसैलाई केही भन्न खोजेको विषय?
मेरो त अरू केही पनि छैन। हामी पूर्वीय सभ्यता संस्कारमा बाँचेको मान्छेहरू हो, त्यसकारण सबैको एउटै विचार हुँदैन, विचारको सम्मान गरौँ, होइन, सबैको एउटा सोच हुँदैन।
हजुर।
कसैले आफ्नो विचारहरू खण्डन गर्यो भने, होइन, त्यसमा चाहिँ एकदमै अब हामीले देख्ने गरेका छौँ, होइन, एकदम भद्दा कमेन्टहरू, त्यस्तो नगरौँ। हाम्रो नेपाल हो, हामी नेपाली हौँ, हामी सबै मिलेर बसौँ, होइन, हाम्रो नेपाललाई अगाडि बढाउँ, सकेको गरौँ, होइन, सक्नेलाई गर्नेलाई हामीले साथ दिउँ, खुट्टा नतानौँ भन्ने मेरो चाहिँ एउटा आग्रह छ एउटा, होइन, सबैलाई, हाम्रो सबै यो टेलिभिजन हेर्नुहुने दर्शक महानुभाव, होइन, भावक श्रोताहरू सबै, होइन, आदरणीय अभिभावकज्यूहरू सबैलाई। र अर्को कुरा के छ भने मैले रिक्वेस्ट गर्नुपर्ने चाहिँ निजी विद्यालयप्रति धेरै नकारात्मक तपाईँको टिका टिप्पणी भएको पाइन्छ, त्यसो नगरौँ। किनभने देशमा चाहिँ 80% रोजगारी चाहिँ प्राइभेट सेक्टरले दिन्छ। प्राइभेट सेक्टर भएन भने चाहिँ तपाईँको रोजगार बढ्दैन। त्यसकारण प्राइभेट सेक्टरलाई हामीले चाहिँ इन्करेज गर्नुपर्छ होइन। उहाँहरूको नराम्रो कुराहरूमा चाहिँ हामीले सल्लाह सुझावहरू दिने होइन, कामहरू हाम्रो हो। तर के छ भने हामीले सबै मिलेर देश बनाउने हो, एउटा पक्षले मात्रै र सरकारले मात्रै गरेर हुँदैन, हामी निजी क्षेत्रले मात्रै पनि गरेर हुँदैन र आफ्नो आफ्नो क्षेत्रबाट सबैले गर्ने हो र सबैलाई चाहिँ हामीले अगाडि बढाउनको लागि टेवा दिने हो होइन। र कसैलाई माइनस गरेर कसैलाई चाहिँ डाउन गरेर हामी कोही पनि अगाडि बढ्न सक्दैनौँ होइन। सबैलाई होस्टे होस्टे गर्ने हो। र अर्को कुरा चाहिँ अब म इडन ब्रिज एकाडेमीको प्रिन्सिपल भएको नाताले यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 4 मा छ। यो चाहिँ हामीले एसईको 16औं ब्याच हामी दिइरहेका छौँ, 22 वर्ष भयो खुलेको, इस्ट्याब्लिस भएको। र हामीले हाम्रो विद्यालयबाट धेरै देशलाई चाहिने जनशक्तिहरू हामीले उत्पादन गरेका छौँ देश विदेशमा। र हामीले चाहिँ हाम्रो चाहिँ एउटा कमिटमेन्ट छ कि एउटा कमिटेड फर क्वालिटी एजुकेसन, र हामीले त्यही अनुसार गइरहेछौँ। अब अभिभावकहरूलाई अब नयाँ सेसन पनि आउँदैछ, हजुरहरू सबैलाई अब विद्यालय एकपल्ट विद्यालयमा भिजिट गरेर विद्यालय कस्तो छ, आफ्नो बाबु नानीहरूलाई चाहिँ होइन यो विद्यालयमा ल्याउँदाखेरि शैक्षिक भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई लाग्यो भने यहाँले चाहिँ त्यहाँ विद्यार्थीहरूलाई आफ्नो बालबच्चालाई भर्ना गर्न सक्नुहुन्छ। त्यही पनि हामीले चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई धेरै कुराहरू दिएका छौँ, धेरै कुराहरू दिएका छौँ र विद्यार्थीहरूले राम्रो पनि गरिराख्नु भएको छ होइन। र हामी खुसी छौँ, अभिभावकहरू पनि खुसी हुनुहुन्छ। र यो कुरा चाहिँ म सबै अभिभावकज्यूहरूलाई राख्न चाहन्छु। र निर्वाचन आउँदैछ र सबैजनाले हामीले आफ्नो मन परेको उम्मेदवारलाई त दिन्छौँ नि। मैले चाहिँ के भन्छु भने पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्छ भन्ने लाग्छ। पार्टीमा कुनै पनि व्यक्ति राम्रो व्यक्ति पऱ्यो भने उसले चाहिँ समाज विकासको लागि धेरै योगदान दिन सक्छ होइन। त्यसकारण र हामीलाई हाम्रो गाउँ टोल छिमेकमा चाहिने खालको मान्छे होइन, जसले चाहिँ समाज निर्माणमा धेरै योगदान गर्नुभएको छ, उहाँलाई हामीले हेर्ने हो। म यो कुराहरू राख्न चाहन्छु। र कुनै पनि कसैको पनि बहकाउमा नलागिकन होइन, आफ्नो विवेक प्रयोग गरेर हाम्रो एउटा भोट हो होइन, मत हो, त्यो मतले देश बनाउँछ पनि बिगार्छ पनि होइन।
हजुर,
त्यस कारण देश बनाउनेतर्फ चाहिँ हामी लाग्नु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँलाई सफलताको शुभकामना र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. तपाईँले मलाई बोलाएर आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो र सम्पूर्ण चाहिँ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो कुराहरू सुनाउने अवसर पाएँ। यसको लागि हाम्रो इन्द्र सर र हाम्रो पालिका टेलिभिजनलाई परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अत्यन्तै रसमय र अत्यन्तै गहन व्यक्तित्व प्रेम राई परिक्षित। उहाँ चाहिँ इडेन ब्रिज एकाडेमीका प्रिन्सिपल, उहाँ साहित्यकार भन्ने कुरा चाहिँ मैले यहाँले चाहिँ जीवन्त रूपमै यहाँहरूमा मैले देखाइ नै हालेँ। उहाँसँगको यो रसमय कुराकानी सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।